ढिँडो उडाल्न पर्यो साथीहरू। पहिला कोदोको हाल्नु पर्यो,
त्यो के को हाल्यो?
कोदोको। धेरै मसिनै बनाउनु हुने रहेछ पिठे, डल्लो पर्दैछ, मसिन गेठा भएको रहेछ। अलिक ठिक ठिक यो ठिक्कको मसिन छ। यहीँ रहेछ कचौरा है।
बनाइदे। सुनेन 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 सुनेन
सुने क्या?
सुनेन सुनेन भनेपछि।
सुने होइन, जति माडियो त्यति राम्रो मिठो हुन्छ क्या, त्यो राम्रो हुन्छ माडियो नि। तरकारी पिरो हाल्यो, पिरो हाल्यो र खुर्सानी झन् ढेँडो खाने हो, अर्गानिक तरकारी आफ्नै बारीको।
अचार कहाँ हाल्ने?
हामी दुईजना एरिस र म खान लाग्छौँ। आज हाम्रो छोराको चाहिँ एरिसको चाहिँ छुट्टी छ, त्यहाँहरू चाहिँ ढेँडो खान्छ भने यार, ढेँडो ढेँडो।
आज क्रिसमस डे हो नि त।
ल ल्याएँ साथी।
अच्छा, किस बजे?
आज चाहिँ गिलगिलो भयो, ठिक्क भयो ढेँडो। यसले अप्ठ्यारो भएर झार भएर गरेको। मिर्च मिर्च छ र छैन?
ढेँडो कसरी खाने छोरी देखाइदेऊ त।
बाबाले खाँदैन खाऊ। कसरी खाने ढेँडो? आज ढेँडो खानु मन लाग्यो होला।
ओहो, खतरासँग आउँदो रहेछ।
अब होमवर्क गरे होइन आज कतिले गर्ने होमवर्क? तिमीले कहाँ
छिटो खाऊ न। बाबु, यो के को ढेँडो हो?
कोदो र गहुँको भन।
भन न, जाने है?
तातो नयाँ आलु होइन यो,
हो, पाके है?
तातो
पहिला सुरुमा कोदोको ढेँडोलाई बाबुले के भनेको रे? पहिला सुरुमा कोदो ढेँडोलाई के भन्यो तिमीले?
हलुवा, हलुवा हलुवा भने है, हलुवा
कोदो ढेँडोलाई के भन्यो तिमीले पहिला सुरुमा? यस्तो ढेँडोलाई अर्कै नाम ल्याएको थियो नि।
हलुवा भन्नु त्यस्तै
हो।
हलुवा भने हलुवा है र
ल फेरि खाएर देखाउ देखाउ। आमामा, कत्रो डर लाग्यो।
तातो।
तातो आएन?
हाम्रो धमेला हाल्न पर्यो, पछि दिनु पर्यो। खाऊ।
खाऊ न।
रस पिउनु पर्यो है, रस किन फाल्ने, पुग्यो,
अझै खाने। नखाने।
अगाउँदैन पुग्छ ट्याम्मै अगायो। ल हामीले चाहिँ ढेँडो पनि खाइसक्यौँ। आज सिमीको तरकारी, घिउ सिमी आलु है, अर्गानिक बारीको तरकारीसँग खाइयो। यहाँ आज एरिसको छुट्टी, त्यही भएर उसले पनि ढेँडो खाने भनेको, तर अहिलेसम्म खाएको छैन उसले। आज चाहिँ त्यत्तिकै। कस्तो भइ लागेको छ तिमीलाई ढेँडो? राम्रो लागेन? ल ठिक छ, आज भिडियो यहीँ इन्ड हुन्छ, सर्ट भिडियो, चट्ट मिठो।
मिठो भए भएन?
बाई, सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई माया गरिदिनु होला। बाई।